वचनद्वारा केही हेर्न गइरहेका छौँ। हामी परमेश्वरको वचनले हाम्रो जीवनमा के भनिरहेको छ, हामी धेरैचोटि आफैले आफैलाई के गर्ने गर्छौँ, एस्टिमेट गर्ने गर्दछौँ। तर आज हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। मसँग ज्यादा समय छैन, किन म कन्फरेन्सहरूतिर प्रचार गर्दाखेरि एउटा बानी नै परेको छ मलाई, 1.5 घन्टा प्रचार गर्ने। अस्ति बफेलोमा 2 दिनको कार्यक्रम भयो, उहाँले मलाई 1 घन्टा दिनुभएको, पुगेछ 1.5 घन्टै नै। किनभने हुन्छ नि, एउटा नानीलाई यो नगर भन्यो भने त्यो नानीले गर्ने बानी छ भने त्यसले गरी पठाउँछ। एकजना प्रभुको दासको छोरा हुनुहुन्थ्यो, ऊ गएर हाम फाल्नु आँटेछ, इनारमा हाम फाल्नु आँटेछ। त्यहाँदेखि के भयो, जहिले पनि बाउले नगर भनेको कुरो चाहिँ गरिहाल्ने अरे। त्यहाँदेखि बाउको पालो तलको इनारमा गएर उभिरहेको भेटाएछ। अन्तिममा गएर बाउले के भनेछ, हाम फाल भनेपछि छोराले त फर्केर पो आएछ। म तपाईँलाई यस्तो विषयमा वचन प्रचार गर्न गइरहेको छु जसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। जसले मेरो जीवनलाई परिवर्तन गरे, त्यो वचनले तपाईँको जीवनलाई पनि परिवर्तन, तपाईँको जीवनलाई पनि परिवर्तन गर्छ। म तपाईँलाई you are the seed in the kingdom of God, तपाईँ परमेश्वरको राज्यमा बिजन हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई म प्रचार गर्न गइरहेको छु। जब यीशुले उखान भन्नुभयो, त्यतिखेर यीशुले उखान भन्नुहुँदाखेरि बाइबलले भन्छ, तिमीहरूको विश्वास एउटा बिजन तरिकाले भए पनि, रायोको दाना जतिको भए पनि त्यसले काम गर्नेछ। यीशुले भन्नुभयो परमेश्वरको राज्य एउटा बिजनसँग तुलना गरिएको छ। परमेश्वरले भन्नुभयो कि उहाँको वचन चाहिँ एउटा बिजन हो। त्यसको मतलब बिजनमा के एउटा सामर्थ छ प्रिय। त्यही भएर यीशुले दिनानुदिनको सेवकाईमा, 3.5 वर्षको सेवकाईमा उहाँले सबै कुरोलाई एउटा बिजनसँग तुलना गर्नुभयो। तपाईँको जीवन एउटा बिजन हो परमेश्वरको राज्यमा। यो सानो नानी परमेश्वरको राज्यमा एउटा बिजन हो। तपाईँलाई हेर्दा कसैले पत्याउँदैन, तर तपाईँ परमेश्वरको राज्यको लागि एउटा बिजन हो। जो बिजन जमिनमा रोप्छ, त्यो जमिनमा रोपेपछि त्यसले मुना दिन्छ। त्यसले मुना मात्रै दिँदैन, त्यसले फैलाउने काम गर्छ। त्यति मात्रै हुँदैन, त्यसको आँखा आउँछ। त्यति मात्रै हुँदैन, त्यसको पत्ता आउँछ। त्यति मात्रै हुँदैन प्रिय, त्यहाँ पत्तामा फल फल्न थाल्छ। त्यो फल मात्रै फल्दैन, फलभित्र अरू बिजन पनि हुन्छ। हालेलुया। त्यसको मतलब तपाईँ एक्लै मात्रै छैन, तपाईँभित्र कोही छ। एउटा बाउको, म पहिला कहाँ थिएँ, मेरो बाबामा थिएँ। तपाईँभित्र पनि कोही न कोही यस्तो व्यक्ति छ जुनद्वारा तपाईँले आशिषित बनाउनु गइरहनु भएको छ। धेरै पटक हामी हाम्रो जीवनलाई तल्लो नजरले हेर्ने गर्छौँ, तर बाइबलले भन्छ, जब परमेश्वरले बनाउनु भयो, उत्पत्ति 1:26 भन्छ, यो आऊ हामी मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाऊ। अब सुन्नुहोस् प्रिय, अल्बर्ट आइन्स्टाइनले एउटा थ्योरीलाई निकाले, तर एकजना व्यक्तिले बनाए त्यो थ्योरीलाई। टिभी बनाए, एकजना व्यक्तिले बनाए। जति पनि हामी ट्युबलाइटहरू देख्दैछौँ, एकजना व्यक्तिले बनाए। सबै कुरो एकजना व्यक्तिले बनाए, तर मानिस जाति बनाउनुको लागि तिनजना व्यक्ति त्यहाँ छ, पिता, पुत्र, पवित्र आत्मा। हालेलुया। यसको मतलब जब तपाईँलाई परमेश्वरले बनाउनु भयो, तपाईँलाई रुख जसो बनाउनु भएन। जब परमेश्वरले रुख बनाउनु भयो, त्यतिखेर एक्लैले बनाउनु भयो। जब परमेश्वरले जानवर बनाउनु भयो, एक्लैले बनाउनु भयो। जब परमेश्वरले खोला नाला डाँडा इत्यादि समुद्र बनाउनु भयो, सगरमाथा बनाउनु भयो, हरेक कुराहरू बनाउनु भयो, एक्लैले बनाउनु भयो। जब परमेश्वरले आदमलाई सृष्टि गर्न आँट्नुभयो, उहाँले भन्नुभयो let's come. उहाँले भन्नुभयो आऊ हामी। यहाँ बहुवचन चलाएको छ, यहाँ एक वचन छैन, एकजना व्यक्ति मात्रै छैन तपाईँलाई बनाउनुको लागिलाई। तपाईँ आफ्नो आमाको गर्भमा आउनुभयो, तर तपाईँ भन्नुहुन्छ होला मेरो बाबाको शरीरबाट चाहिँ म मेरो आमाको कोखमा आएँ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यहाँ बनाउनुको लागि आउने पिता, पुत्र, पवित्र आत्मा तपाईँ भित्र भएर, आमाको गर्भभित्र भएर बनाइरहनु भएको थियो तपाईँहरूलाई। तपाईँ सोच्नुहुन्छ होला म केही होइन, तपाईँ सोच्नुहुन्छ होला म पढेको छुइनँ, तपाईँ सोच्नुहुन्छ होला मेरोमा केही छैन, तर म तपाईँलाई बताउन चाहन्छु प्रिय, पहिलो सृष्टिको व्यक्तिलाई बनाउने तिनजना व्यक्ति थियो, त्यो तिनजना व्यक्ति पनि सृष्टिकर्ता थिए। हालेलुया, हालेलुया। त्यसको मतलब तपाईँ आफैले कहिले नसोच्नुहोस् कि म केही गर्नु सक्दिनँ।
तपाईँ आफैले कहिले नसोच्नुहोस् कि म यस्तो छुइनँ, म उस्तो छुइनँ। जब जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ सेटिस्फाई हुनुहोस्। हालेलुया। एक समयमा के भयो, एकजना राजा मर्यो। एकजना राजा मरेपछि के अरे यो मिश्र देशमा भएको घटना हो। त्यहाँदेखि उसलाई के गर्यो, त्यो राजा किङ ठुट भन्ने फारो राजालाई इजिप्सियनमा गाड्यो। उनीहरूले 1357 बिसीमा गाड्यो। त्यहाँदेखि आर्कोलोजिस्टले के गर्यो, इङ्ल्यान्डबाट आर्कोलोजिस्ट इजरायलमा गएर उनीहरूले खन्यो, त्यो राजा भएको च्यानमा खन्यो। खन्दाखेरि त अन्तिममा गएर उनीहरूले पत्ता लगाउँछ कि त्यहाँ एउटा के अरे गहुँको दाना, एउटा त्यहाँ के अरे दानाहरू भेटाउँछ, उनीहरूले बिजनहरू भेटाउँछ। जब बिजनहरू भेटाउँछ त्यहाँदेखि अन्तिममा गएर के गर्छ, तिनीहरूलाई धेरै खुसी लाग्छ। अरे यत्रो वर्षसम्म उनीहरूले 1977 1922मा उनीहरूले पत्ता लगाए। ऊ मर्यो 1357मा, तर उसलाई गाडेको बादमा पनि उनीहरूले त्यहाँ हनीको बिजन, विटको बिजन, कर्नको बिजन राखिदिएको थियो त्यो चिहानमा। तर जब त्यो आर्कोलोजिस्टहरूले थाहा पाउँछ कि त्यहाँ बिजन चाहिँ रहेछ, त्यो बिजनलाई लगेर नील समुद्रको किनारामा उनीहरूले मलिलो जमिनमा रोपिदिन्छ। जब मलिलो जमिनमा रोपिदिन्छ तब के हुन्छ, समयमा त्यत्रो 3000 वर्ष अगाडिको बिजन अब आज जमिनमा रोप्दाखेरि त्यो बिजनले फल फलाउँछ। हालेलुया। तपाईँ पनि त्यस्तो बिजन हुनुहुन्छ, तपाईँलाई अहिलेसम्म कसैले देखेको छैन। तपाईँ यस्तो गर्नुहुन्छ, तपाईँ यो गर्नु सक्नुहुन्छ। Your life is a seed in the kingdom of God. एउटा घोडाको अनुसन्धान गर्यो, अनुसन्धान गर्दाखेरि के भयो, घोडा यस्तो अनुसन्धान भयो, अन्तिममा एउटा घोडाको बच्चालाई मात्रै छान्यो उनीहरूले। 10 वर्षसम्म, 11 वर्षसम्म, 15 वर्षसम्म उनीहरूले समय लगायो, छान्यो, घोडाको डिएनए चेक गर्यो, ब्लड स्याम्पल लिएर डिएनए चेक गर्यो, सबै कुरो गर्यो। तब उनीहरूले एउटा घोडालाई मात्रै रोज्यो। त्यो घोडा कहाँबाट आएको थियो? पहिला जो त्यो देशको च्याम्पियन घोडा थियो, त्यो च्याम्पियनको भिजन थियो त्यो घोडा। हालेलुया। तपाईँ पनि त्यस्तै त्यो घोडाको जसरी खोजी गरे नि, परमेश्वरले त्यसरी नै खोजी गर्नुहुन्छ, किनभने तपाईँभित्र परमेश्वरको भिजन छ। हालेलुया। तपाईँभित्र तपाईँलाई देख्दाखेरि मान्छेले भन्नु होला कि यो केही पनि छैन, तर परमेश्वरको भिजन तपाईँभित्र छ। The seed of Almighty is in you. The seed of intelligence is in you. The seed of excellence is in you. सबै भिजन तपाईँमा छ, तपाईँले देख्नु भएको छैन होला। एउटा भिजनलाई के हुन्छ, रोपिदिनुहोस्। यति मात्रै होइन, यसले यति मात्रै होइन, यसले के गर्छ, उमार्ने काम गर्छ। त्यति मात्रै होइन, यसले उम्रेपछि हाँगा ल्याउँछ, हाँगा मात्रै ल्याउँदैन, पत्ता ल्याउँछ, पत्ता मात्रै ल्याउँदैन, त्यहाँ फल पनि ल्याउँछ, फल मात्रै ल्याउँदैन, अरू बिजन पनि रोप्छ, हुन्छ। हालेलुया। त्यति मात्रै होइन, एकजनाले मात्रै खाँदैन, एउटा बिजनको बिजन उम्रेपछि त्यसले फल फलाउने गर्छ र पुरा टेनेसीलाई पुग्छ। हालेलुया। पुरा टेनेसीलाई पुग्छ। मैले तपाईँलाई बताउन चाहेको के हो भने, तपाईँ र म परमेश्वरको राज्यमा बिजन हो। तपाईँ सोच्नुहुन्छ होला म केही गर्नु सक्दिनँ, तर म तपाईँलाई बताउन चाहन्छु प्रिय, हाम्रो परमेश्वरले तपाईँलाई बनाउनु भयो। आउनुहोस् त, के को लागि बनाउनु भयो? Why he created a human being in his own image and likeness? किन बनाउनु भयो? किन बनाउनु भयो? किनभने परमेश्वर तपाईँ संसारलाई रुल गरेको चाहनुहुन्छ। परमेश्वर तपाईँ सबड्यू गरेको चाहनुहुन्छ। God want you to subdue this earth. God want you to dominion over this world. यो संसारलाई डोमिनियन गरेको चाहनुहुन्छ। आउनुहोस् हामी कसैले पढौँ, एकजनाले नेपाली बाइबलमा उठेर छट्टै पढिदिनुहोस् उत्पत्ति 1:28लाई।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो
उहाँले आशिष दिनुभयो।
र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ।
यहाँ भन्छ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ अधिकार गर र त्यसलाई डोमिनियन गर। हालेलुया। Thank you so much भाइ। यहाँ परमेश्वरले के भन्न चाहिरहनु भएको छ? यो काफी छैन तिमीहरू फ्रुटफुल भएर मात्रै, फलदायी भएर मात्रै। यो काफी छैन तिमीहरू गुणात्मक तरिकाले वृद्धि भएर मात्रै। यो काफी छैन कि तिमीहरू यो संसारमा भरिँदै मात्रै। तर यो पनि काफी छैन कि तिमीहरू यो संसारलाई अधिकार गर्नु मात्रै होइन। तर परमेश्वरले भन्नुभयो, let them dominion over the world. परमेश्वरको मकसद के थियो? डोमिनियन गर्नु। परमेश्वरको मतलब के थियो? अधिकारलाई अधिकारमा ल्याउनुको लागि। तपाईँ परमेश्वरको राज्यमा एउटा बिजन हुनुहुन्छ। तपाईँदेखि शैतान डराउँछ, शैतान डराउँछ प्रिय। तपाईँले देख्नुहुन्छ आज यो तपाईँको जिन्दगी सानो जस्तो लाग्छ, तर म तपाईँलाई आज बताउन चाहन्छु, यो सानै कुरो बढेर सबै मान्छेको मुखलाई मिठास दिने काम गर्छ, सबै मान्छेलाई आशिषित बनाउने काम गर्छ। जब परमेश्वरले भन्नुभयो कि तिमीहरू फलेर मात्रै काफी छैन, फुलेर मात्रै काफी छैन। कोही मान्छे फल्छ, कोही मान्छे राम्रो हुन्छ। सुन्नुहोस् प्रिय, एउटा बिजन रोप्यो, तर बिजन रोपेर त्यसले फल फलाए। जब तपाईँले खाँदाखेरि त्यहाँ भित्र बिजन भेटाउनु भएन भने तपाईँले खाएपछि यता मात्रै जान्छ। अब त्यो मान्छेको उता भविष्य छैन। तपाईँ वृद्धि हुनु धेरै ठुलो कुरो होइन, प्रभुमा बढ्नु ठुलो कुरो होइन, तर तपाईँ प्रभुको राज्यमा रोपिएर अरू फल्नु चाहिँ धेरै उचित कुरा हो। हालेलुया। म भन्ने गर्छु, म विनय हो, म विनयले अर्को विनयलाई जन्माउनु सक्नुपर्छ। Because my life is a seed. जब म रोपिन्छु अर्को विनय जन्मिनुपर्छ। जब कोही एकजना बहिनीले प्रभुमा राम्रो जिउने प्रयास गर्छ, ऊ वृद्धि हुन्छ, प्रभुमा आत्मामा वृद्धि हुन्छ। परमेश्वरको वचनले भन्छ तिनीहरूले संसारलाई भरुन्, त्यति मात्रै भन्नु भएन। परमेश्वरले भन्नुभयो, के भन्नुभयो? परमेश्वरले सबड्यू गर्नु भन्नुभयो। परमेश्वरले त्यति मात्रै भन्नु भएन, परमेश्वरले भन्नुभयो let them dominate over the world. परमेश्वर चाहनुहुन्छ तपाईँले यो संसारलाई डोमिनियन गरेको, डोमिनियन गरेको। इन्डियामा कम्युनिस्ट शासन सुरु भयो, केरलाबाट एकजनाले सुरु गर्यो, एकजनाद्वारा सुरु गर्यो, इन्डियामा कम्युनिस्ट राज्य भित्रियो। प्रिय, जति पनि सिलिगुडी थियो, जति पनि वेस्ट बेङ्गल थियो, सबै कम्युनिस्टको हातमा थियो। मैले भन्नु चाहेको के हो भने तपाईँको एकजना जीवनबाट परमेश्वरले ठुलो काम गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँको जीवनबाट गर्न चाहिरहनु भएको छ। तर म तपाईँलाई आज यो वचनबाट केही उत्साह गर्नु चाहन्छु। आउनुहोस् त, अब जसै परमेश्वरले भन्नुभयो कि तिमीहरूले यो संसारलाई परिवर्तन गर्नेछौ, यो संसारलाई तिमीहरूले के गर्नेछौ, तिमीहरूले डोमिनियन गर्नेछौ। तर जसै साँप आयो, अब साँप आएपछि एउटा शैतानले साँपलाई चलायो। त्यहाँदेखि बाइबलले भन्छ कि जब शैतानलाई साँपलाई चलायो, त्यहाँदेखि बाइबलले भन्छ कि हावा र आदमलाई पापमा फसायो। तर परमेश्वरले यो पापमा मात्रै फसेको चाहनुहुन्न। जब म प्लेनमा आउँदै थिएँ, प्लेनमा आउँदा आउँदै प्रभुले मलाई यो प्रकाश दिनुभयो। अहिले फोटोग्राफरहरूले, क्यामेराम्यानहरूले जहाँ बिल्डिङ भत्किएको छ त्यही बिल्डिङलाई मात्रै खिच्छ, जहाँ प्लेन क्र्यास भएको छ त्यही क्र्यासलाई मात्रै। पहिला उडिरहेको चाहिँ किन नखिचेको तिनीहरूले? त्यो घर ठिङ्गै बसिरहेको छ त्यो चाहिँ किन नखिचेको? शैतानले पनि त्यसै गर्छ। तपाईँलाई अहिले केही चलाउँदैन नि, जब तपाईँ पापमा गिर्नुहुन्छ त्यतिखेर ल्याएर पर्दाफास गरिदिन्छ। त्यतिखेर त्यसलाई भन्नु, पहिला सग्लै हुँदा चाहिँ आइन, अहिले बिग्रिँदाखेरि आउँछ, लत्तले दिनु त्यसलाई। हालेलुया। सग्लै हुँदा पो आउनुपर्छ। हाम्रो परमेश्वरले सग्लै हुँदै पनि आउनुहुन्छ, बिग्रेको बेला पनि आउनुहुन्छ। हालेलुया। बाइबलले भन्छ कि पत्रुसले पाप गर्यो, पत्रुसले 3 बार इन्कार गर्यो, तर परमेश्वरले छोड्नु भएन। परमेश्वरले पहिला पनि साथ दिनुभएको थियो, ऊ गिरे तापनि परमेश्वरले सहायता साथ दिनुभयो। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, जतिखेर हामी असल छौँ प्रभुमा त्यतिखेर उहाँले हात दिनुहुन्छ, बिग्रेको बेलामा पनि प्रभुले हात दिनुहुन्छ। हालेलुया। बिग्रेको मान्छेलाई बटुल्नु मलाई साह्रो मनपर्छ, किनभने बिग्रेको मान्छेले अरूलाई पनि ल्याउँछ। हालेलुया। कतिजना बिग्रेको छैन, I am Holi Holi, कसैले नढाँटे पनि हुन्छ। यहाँ बाइबलले भन्छ कि आदम र हावाले पाप गरी पठाए। आदम र हावाले पाप गरे पश्चात त्यहाँदेखि बाइबलले भन्छ परमेश्वरले एउटा सोलुसन ल्याउनु भयो, एउटा उपाय ल्याउनु भयो। तपाईँको कहीँ उपाय छैन नि, परमेश्वर त्यहाँ उपाय खोल्नुहुन्छ। हालेलुया। अस्ति बफेमा आउनुको लागि, कन्फरेन्सको लागि, के अरे कार्यक्रमको लागि आउनुको लागि केही थिएन मेरोमा। त्यहाँदेखि मेरो बाबाको गाडीको लागि चलाउनुको लागि भनिरहेको थिएँ मैले, मेरो बाबाको गाडी बिग्रेछ। तब त्यतिखेर बन्द भयो, यता फोन गरेँ, यताबाट पनि आउने त भयो, के अरे दाजु काम पो छ। त्यहाँदेखि के भयो, तर पनि परमेश्वरले के गर्नुभयो, मेरो एकजना बडा बाबु हुनुहुन्छ, उहाँ बडा बाबुको हृदयमा परमेश्वरले बोल्नुभयो, उहाँको नयाँ गाडी दिएर पठाउनु भयो। हालेलुया। जहाँ बन्द हुन्छ नि त्यतिखेर खोल्नुहुन्छ। तपाईँको खिड्की बन्द भयो त त्यतिखेर ढोका बन्द भयो भने तपाईँलाई म बताउन चाहन्छु, परमेश्वर भेन्टिलेसनबाट काम गर्नुहुन्छ। हालेलुया। भेन्टिलेसनबाट काम गर्नुहुन्छ। जहाँबाट कोही छिर्नु सक्दैन, परमेश्वर छिरेर तपाईँको जीवनमा काम गर्नुहुन्छ। धेरैपटक हामी सोच्छौँ यसको लागि बन्द भयो, बन्द भएको छैन, भेन्टिलेसन खुल्लै छ। हालेलुया। त्यति मात्रै होइन, भेन्टिलेसन हो, दैलो के अरे त्यहाँ खिड्की पनि खुल्ला छ। हाम्रो परमेश्वरले काम गर्नु चाहनुभयो भने हामीलाई दैलोको जरुरत परिरहँदैन। यहाँ बाइबलले भन्छ आदम र हावाले पाप गरे, परमेश्वरले एउटा उपाय ल्याउनु भयो। उपाय के ल्याउनु भयो? आउनुहोस् हामी उत्पत्ति 3:15 पढौँ। उत्पत्ति 3:15 पढौँ। उत्पत्ति 3:15।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु।
म दुश्मनी हालिदिनेछु,
त्यसले तेरो शिर कुल्च्याइनेछ
त्यसले तेरो शिर कुल्चनेछ,
र तैँले त्यसका कुर्कुच्चा डस्नेछस्।
तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। कुन चाहिँ बाइबल हो यस्तो गरेर देखाइदिनुहोस् न। यो छोटावाला बाइबल रहेछ, यो बेङ्गलोर प्रिन्टेड हो, बेङ्गलोर प्रिन्टेड पढाइदिनुहोस्।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु र त्यसले।
ल यति नै। यहाँ पनि सन्तानै भनेको रहेछ, तर इङ्ग्लिस बाइबलले भन्छ I will put an enmity between your seed and Satan's seed. यहाँ बाइबलले के भन्नु चाहिरहेको छ, आदम र हावाले पाप गर्यो। आदम र हावाले पाप गरेपछि परमेश्वरले भन्नुभयो साँपलाई, अब म सामुना ल्याउनुको लागि गइरहेको छु, स्त्रीको सन्तानको बीच स्त्रीको भिजन र शैतानको भिजनको बीचमा म दुश्मनी हालिदिनेछु। अब यो कुरो शैतानले सुनेको थियो। भिजन भन्ने शब्द, भिजन भन्ने कुरो शैतानले सुनेको थियो। अब सुन्नुहोस् प्रिय, जब शैतानले सुन्यो उसलाई डर लाग्यो, किनभने परमेश्वरले उसको शिरलाई, शैतानको शिरलाई कसरी कुल्चन गइरहनु भएको छ? स्त्रीको भिजनबाट। कसको भिजनबाट? कसकोबाट? कसकोबाट? एकजना मलाई ऊ हाम्रो ज्योति चर्चमा भनेको म जोक्स तपाईँलाई बताउनु चाहन्छु। एकजना पास्टर विश्वासी छन् कि छैनन् भनेर फिल्म हलमा गएको थिएँ। त्यहाँदेखि छैन, फिल्म हल यस्तो बसेर हेर्दाखेरि त गुन्डा त यस्तो तलवार लिएर आयो। त्यहाँदेखि तलवार लिएर आउँदा त पास्टरले त्यो गुन्डा टेकेर यीशुको नाममा हालेलुया प्रभु भनेर प्रार्थना गर्नु थाल्छ। त्यहाँदेखि पास्टर यस्तो आँखा खोल्दाखेरि त गुन्डा हिरोले पो ढुक्क ढुक दिइरहेको छ, हालेलुया भन्दाखेरि त अरू मान्छेले हालेलुया भने यस्तो लाइट बालेर हेर्दा त सबै विश्वासी पो रहेछ। अब सुन्नुहोस्, यहाँ एकपट्टि शैतानको भिजन छ र अर्कोपट्टि कसको भिजन छ? स्त्रीको भिजन छ। अब सुन्नुहोस्, अब बाइबलले भन्छ यो कुरो शैतानले सुने। कसले अरे? कसले सुने अरे? हेलो, कसले सुने अरे? शैतानले सुन्यो। तपाईँले बात गरेको नि कोही कोही बेला शैतानले सुन्छ, सुन्छ। अनि त्यसले के गर्छ? आङकुसे थाप्ने प्रयास गर्छ, आङकुसे थाप्ने प्रयास गर्छ। अब सुन्नुहोस्, स्त्री र शैतानको बीचमा अब घमासान लडाइँ हुने।